महाधिवेशनको बन्द सत्र अघि एमालेको केन्द्रीय कमिटी जारी, विधान संशोधनको प्रस्ताव पेश भएसँगै पोखरेल समूहको चर्को विरोध। सुनको मूल्य अहिलेसम्मकै उच्च, तोलाको 2,56,000 नाग्यो। अमेरिकाको ब्राउन विश्वविद्यालयमा गोली चल्दा 2 जनाको मृत्यु, 8 जना गम्भीर घाइते। र साफ क्लब महिला च्याम्पियनसिपमा आज दुई खेल हुँदै पहिलो खेलमा एपीएफले पाकिस्तानी क्लब कराची सिटीसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेकपा एमालेको जारी महाधिवेशनमा बन्द सत्र सुरु हुनु अघि बसेको केन्द्रीय कमिटिको बैठकमा विरोध सुरु भएको छ। बन्द सत्र अघि दशौं महाधिवेशनले चुनेको केन्द्रीय कमिटिको अन्तिम बैठकमा विधान संशोधनको पक्ष विपक्षमा नेताहरू उत्रिएका हुन्। महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा जारी बैठकमा विधान संशोधनको प्रस्ताव अघि सारिएपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले चर्को विरोध जनाएको छ। महाधिवेशनको अघिल्लो दिन शुक्रबार बसेको सचिवालय बैठकमा पास हुन नसकेको विधान संशोधनको प्रस्ताव केन्द्रीय कमिटिमा आएसँगै विवाद पुनः उब्जिएको हो। पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले विधान संशोधनको प्रस्ताव अघि सार्नु भएको छ। भट्टराईले दशौं महाधिवेशनको विधानलाई नै कायम गरेर जानुपर्ने र आवश्यक परे अझै संख्या थपेर जानुपर्ने प्रस्ताव गर्नुभएको एक नेताले बताए। उनका अनुसार प्रस्तावका पक्षमा विशाल भट्टराई लगायतका नेताहरूले धारणा राखेका छन्। विधान संशोधन गरेर 2 उपाध्यक्ष र 2 सचिव थप्ने प्रस्ताव राखिएको छ। सचिवालयमा पहिलो पटक असफल भएका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिमा बहुमत पुग्ने भन्दै विधान संशोधनको प्रस्ताव लैजानु भएको। सचिवालयबाट असफल भएको विधान संशोधन प्रस्ताव ओली समूहले बहुमतको बलमा केन्द्रीय कमिटिबाट पास गराउने तयारी गरेको हो। एमालेको दशौं महाधिवेशनमा 19 जना पदाधिकारी र 301 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। तर गत भदौमा सम्पन्न दोस्रो विधान महाधिवेशनले वरिष्ठ सहित 4 उपाध्यक्ष हटाएर 3मा झारेको छ भने 1 महासचिव, 3 उपमहासचिव र 7 जना सचिवको व्यवस्था गरेको थियो। संस्थापन पक्षका धेरै नेताले पदाधिकारी दावी गरेपछि व्यवस्थापन गर्न कठिन भएपछि पुरानै विधान बिउताउने ओली लागि परेको पोखरेल समूहको आरोप छ। आज बिहानदेखि बन्द सत्र सुरु हुने भनिए पनि अब केन्द्रीय कमिटिको बैठक सकेपछि मात्रै बन्द सत्र सुरु हुनेछ। अध्यक्ष ओली ढिलो गरी महाधिवेशन स्थल आएकाले केन्द्रीय कमिटिको बैठक बस्न ढिलाइ भएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। बन्द सत्र ढिलो हुने भन्दै प्रतिनिधिलाई खाना खाएर मात्र अधिवेशन स्थलमा आउन अनुरोध गरिएको छ।
नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। आज एकै दिन तोलामा 2,200 रुपैयाँले बढेर सुनको मूल्य अहिलेसम्मकै महँगो भएको हो। सुनको मूल्य प्रति तोला 2,58,800 रुपैयाँ पुगेको छ। यो मूल्य नेपाली बजारमा अहिलेसम्मकै उच्च हो। शुक्रबार सुन तोलाको 2,56,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि 2 महिना अघि सुनको मूल्य 2,58,000मा पुगेर नयाँ रेकर्ड बनाएको थियो। आज त्यो रेकर्ड पनि तोडिएको छ। सुनको मूल्य बढे पनि आज चाँदीको मूल्य भने घटेको छ। चाँदी आज तोलामा 80 रुपैयाँले घटेर 3,825 रुपैयाँमा कायम भएको छ।
आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ दर्ता गराएका मध्ये 14वटा दलले समानुपातिक निर्वाचन प्रणालीमा भाग नलिने भएका छन्। आयोगमा 143 दलले दर्ता गराएका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 114 दलको 107वटा निर्वाचन चिन्ह प्रयोग हुने गरी दर्ता स्वीकृत भई निर्वाचन चिन्ह प्रदान गरिएकोमा समानुपातिकतर्फ निर्वाचन चिन्ह लिने दलको संख्या 93 छ। यसैबीच निर्वाचन अधिकृतको कार्यालयका अनुसार अबको 2 साता समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनैतिक दललाई उम्मेद्वारको बन्दसूची पेश गर्नका लागि तयारी समय दिइएको छ। जस अनुसार पुस 13 र 14 गते दलहरूले उम्मेद्वारको बन्दसूची पेश गर्नेछन्। यसरी पेश भएका बन्दसूचीमाथि निर्वाचन अधिकृतको कार्यालयले छानबिन गरी आवश्यकता अनुसार सच्याउन दलहरूलाई सूचना दिनेछ। दलहरूले पुस 21 गतेदेखि 27 गतेसम्म बन्दसूची संशोधन गरी पेश गर्नेछन्। उम्मेद्वारको नाम फिर्ता लिने, दावी विरोध लगायतका कार्यक्रम हुँदै आयोगले माघ 20 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम राखेको छ।
पाका पुस्ताको अनुभव र ज्ञान नयाँ पुस्तासम्म पुर्याउने उद्देश्य राखेर पाल्पामा ज्येष्ठ नागरिक स्कुल सञ्चालनमा ल्याइएको छ। रामपुर नगरपालिका 5 स्थित रामघाटमा ज्येष्ठ नागरिक स्कुल सञ्चालनमा ल्याइएको हो। ज्येष्ठ नागरिकलाई सम्मानसहितको सक्रिय जीवन निर्वाहसँगै संस्कार र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले सो विद्यालय सञ्चालनमा ल्याइएको नगर प्रमुख रमण बहादुर थापाले जानकारी दिनुभयो। स्कुलमा पाका पुस्ताले आफ्ना दौतरीसँग भलाकुसारी गर्दै अनुभव र ज्ञान नयाँ पुस्तामा बाँड्ने उद्देश्यका साथ स्कुल स्थापना गरिएको उहाँको भनाइ छ। प्रवचनसँगै फुर्सदको समयमा बाती काट्ने, दुना टपरी बनाउने लगायत वातावरण निर्माणसँगै बजारीकरणका लागि प्रबन्ध समेत मिलाइएको जनाइएको छ। विशेष गरी दिउँसोको समयमा ज्येष्ठ नागरिकलाई स्कुलसम्म ल्याई पुराना संस्कार र संस्कृतिबारे नयाँ पुस्ताले अध्ययन गर्न पाउने व्यवस्था गरिएको छ।
कैलालीको गेटामा खुल्न लागेको दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि तेस्रो पटक दरखास्त आह्वान गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उपकुलपति नियुक्तिका लागि पहिलो पटक गत कार्तिक 16 गते 15 दिनको म्याद तोकेर दरखास्त आह्वान गरेको थियो। सो अवधिमा आवेदन नपरेपछि 5 दिनको म्याद तोकेर दोस्रो पटक आवेदन आह्वान गरिएको थियो। सो विश्वविद्यालयका लागि हालसम्म कुनै आवेदन नपरेकाले पुनः दरखास्त आह्वान गर्नु परेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले बताउनु भएको छ। मन्त्री पुनले केही समय अघि मात्र सो विश्वविद्यालयका लागि उपकुलपति नपाएर हैरान भएको बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको रोड टापु स्थित ब्राउन विश्वविद्यालयमा गोली चल्दा 2 जनाको मृत्यु भएको छ। 8 जना गम्भीर घाइते भएका छन्। घाइतेको स्वास्थ्य अवस्था स्थिर रहे पनि घाइतेको संख्या थप बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। गोली चलाउने संदिग्ध व्यक्ति फरार रहेको प्रहरीले बताएको छ। त्यस्तै प्रहरीले आक्रमणकारी कालो पोसाक लगाएको पुरुष भएको र घटनापछि पैदल नै भागेको बताइएको छ। घटनापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले गोली प्रकरणबारे संक्षिप्तमा जानकारी प्राप्त भएको बीबीसीले उल्लेख गरेको छ। यसअघि प्रहरीले एकजनालाई गिरफ्तार गरे पनि संलग्नताको प्रमाण नभेटेपछि छाडिदिएको थियो। ब्राउन विश्वविद्यालयको आवासीय क्षेत्रमा सतर्कता अपनाउन चेतावनी जारी गरिएको छ।
रुसी सेनाले युक्रेनको दक्षिणी बन्दरगाह सहर ओडेसा र वरपरको क्षेत्रमा गैराती बमबारी गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युक्रेनमा 450 भन्दा बढी ड्रोन र 30 मिसाइल आक्रमण गरेको बताउनु भएको। उहाँले रुसले युक्रेनको ऊर्जा प्रणाली रहेको दक्षिणी ओडेसा क्षेत्रमा आक्रमण गरेको टेलिग्राम मार्फत जानकारी दिनुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। रुसी आक्रमणपछि युक्रेनका 7 क्षेत्रका लाखौं परिवारले बिजुली र खानेपानी आपूर्तिबाट वञ्चित भएका छन्। प्रधानमन्त्री युलिया स्विरिडेन्कोले ओडेसामा भएको हमला सन् 2022मा युद्ध सुरु गरे ताकै अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण भएको दावी गर्नुभएको छ। यसैबीच रुसले युक्रेनमा लगातार आक्रमण गरिरहँदा अमेरिकाको मध्यस्थतामा हुने भनेको रुस युक्रेन युद्ध अन्त्य हुनेमा संशय पैदा भएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। साफ क्लब महिला च्याम्पियनसिपमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा घरेलु टिम सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले Pakistani club Karachi city FC football क्लबसँग प्रतिस्पर्धा गर्दैछ। तालिकाको दोस्रो स्थानमा रहेको एपीएफले अहिलेसम्म दुई खेल खेल्दा एकमा जित र एक बराबरी गरेपछि 4 अङ्क जोडेको छ। यता तालिकाको तेस्रो स्थानमा रहेको कराँचीले 3 खेल खेल्दा सबै खेलमा गोल रहित बराबरी गर्दै 3 अङ्क जोडेको छ। फाइनल छनौटका लागि आज यी दुवै टिमलाई जित्नै पर्ने दबाव छ। खेल काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा अपराह्न 4 बजेदेखि सुरु हुनेछ। यस्तै दोस्रो खेलमा नसरिन स्पोर्ट्स एकाडेमी र लिग लिडर इस्ट बङ्गाल भेट्दैछन्। तालिकाको शीर्ष स्थानमा रहेको इस्ट बङ्गालले लगातार तेस्रो जितको खोजीमा मैदान उत्रदैछ। इस्ट बङ्गालले अहिलेसम्म दुई खेल खेल्दा 100% जित निकाल्दै 6 अङ्क जोडेको छ। यता नसरिन भने फाइनलमा छनौटको निम्ति जित्नै पर्ने दबावमा छ। तालिकाको पुछारमा रहेको नसरिनले दुई खेल खेल्दा समान एक हार र बराबरीसँगै एक अङ्क जोडेको छ। यो खेल साँझ 6 बजे सुरु हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।